व्यक्तिको लागि त हामी दिदैनौँ।
प्रयोजनको लागि पाउने सर।
कहाँनिर उठाउनु खोजेको?
त्यो के अरे तल खोला भन्नु, त्यो गेटदेखि तल, निकै तल,
खोला कहाँनिर त? खोला त खोला कहाँ हो कहाँ हो? कुन गेटदेखि तल?
त्यो मन्दिरको गेटदेखि तल छ।
त्यसरी व्यक्तिको घरको लागि यता त्यता ढुङ्गा दिन मिल्दैन है। तपाईँले कहीँबाट किनेर ल्याउनुपर्छ,
कसो गर्ने हो सर, मेयर साहब?
बिच लाउनुपर्छ।
सकेसम्म त तुरुन्त गरेर गर्नु पाए हुन्थ्यो। हिजै पनि झन्डै हामी त्यो बस्ती बस्ने र ओएससी स्कुलको हाम्रै विद्यार्थीहरू पल्टिहाल्यो। अस्ति सफारी पल्टेर त्यत्रो मेरो घरदेखि चिन्नुहुन्न सरले, अलिक उता हो, त्यहाँ धेरै नै खाएर गयो, पल्टी नै हाल्यो।
कहाँनिर कहाँनिर ल लेखिदिइसकेँ, समय मिलाएर भइहाल्छ। ल नम्बरहरू उ गर्नु, कन्ट्याक्ट गर्नु है।
नमस्कार हजुर, नमस्कार।
लेखिदिइसकेँ मैले, जे गर्नुपर्ने काम गर्नु।
यो हामीले
त्यहाँ कसलाई भनेको छ? नगर प्रहरीलाई। के हो यो?
के हो ढुङ्गा निकास गर्नुपर्ने, ढुङ्गा पोका खोलाबाट
के हो? कहाँ? किन उठाउनु ढुङ्गा?
त्यो फर्म बनाउनु पर्ने कि
फर्म बनाउनु त ढुङ्गा पाउँदैन हजुर। तपाईँ व्यक्तिगत ढुङ्गा होइन त?
हजुर,
व्यक्तिको लागि त हामी दिदैनौँ।
प्रयोजनको लागि पाउने सर।
कहाँनिर उठाउनु खोजेको?
त्यो के अरे तल खोला भन्नु, त्यो गेटदेखि तल, निकै तल,
खोला कहाँनिर त? खोला त खोला कहाँ हो कहाँ हो? कुन गेटदेखि तल?
त्यो मन्दिरको गेटदेखि तल छ।
त्यसरी व्यक्तिको घरको लागि यता त्यता ढुङ्गा दिन मिल्दैन है। तपाईँले कहीँबाट किनेर ल्याउनुपर्छ। व्यक्तिको प्रयोजनको लागि दिँदैनौँ क्या हामी, घर बनाउन यस्तो बनाउन दिँदैनौँ। बाटोहरू यता त्यो पार्कहरू भने चाहिँ हुन्छ, व्यक्तिको लागि ल।
अनि घरको प्रयोजनको लागि पाइन्छ सर।
व्यक्तिलाई दिनु थाल्यो भने त यहाँ त त्यो हुँदैन, त्यत्तिकै आउँछ। के छ है?
यो हाम्रो अस्ति एउटा खडेरीमा एउटा बनाएको थियौँ,
व्यक्तिको हुँदैन। तपाईँले कहीँ कतैबाट जोड गर्नुहोस् ल। के हो के हो
अनि आफ्नो नम्बरीबाट चाहिँ सर,
त्यो मोटो 125को छ, दुईचोटि
हजुर?
नम्बरीबाट चाहिँ
तपाईँको नम्बरीबाट जग्गा ढुङ्गा निकाल्ने?
अँ
त्यसो भए त अब त्यो त तपाईँको अधिकारको कुरा हो।
यो तिनवटा मोटर छ सर।
त्यो चाहिँ पाइयो सर, त्यो चाहिँ पाइयो होइन त?
एउटा चाहिँ हामीले अस्ति बनाइसकेको
खोलाबाट चाहिँ पाउँदैन।
त्यो खोलामै छ नि त मेरो नम्बर त।
छौँ, दुईवटा चाहिँ काठमाडौँ पठाएको छौँ। त्यो
अब खोलामा तपाईँको नम्बरी छ कि छैन कुरो अब त्यो त हेर्नु पर्छ।
ए हो, अनि के त्यसको लागि प्रोसेस चाहिँ के गर्नु?
मैले भने त तपाईँलाई, खोलाको जग्गा सार्वजनिक जग्गाबाट यहाँलाई ढुङ्गा रोडा दिन मिल्दैन होइन।
त्यो बुझेँ कि
तपाईँ आफ्नो जग्गा खनेर निकाल्नुहुन्छ भने त त्यसमा मेरो के भन्नु छ र?
त्यो त मेरो नम्बर खोलामै छ नि त,
त्यसो भने मेरो भन्नु केही छैन, मैले लेख्ने कुरै भएन है।
हो नम्बर त पाइयो नि त, होइन सर?
हजुर अलि उता जानु, अलि उता जानु। ल है, ल हस्। के हो यो?
त्यो हाम्रो 125को बमको चाहिँ एउटा हामीले खडेरी नै बनाएको थियौँ होइन, दुईवटा चाहिँ काठमाडौँ पठायौँ। मदारी एउटा मन्दिर तिनवटा फर्मको एस्टिमेट छ, पत्रिका बनाउने 125को मोटर बनाउनेको होइन नि, एउटा चाहिँ बनाइसक्यो अस्ति नै, अरू दुईवटा चाहिँ पठाएको छ सर काठमाडौँ।
तिनवटा फर्मको एस्टिमेट के को बनायो? बनाइसक्यो?
एउटा एस्टिमेट चाहिँ अब सरलाई दिनुपर्छ, पत्रिकाको लागि। फेरि एउटा फाइल नै छुट्याएको अस्ति नै राखेको थियो सरले, त्यो विद्युतको होइन होइन, त्यो त त्यो मिटरको त्यो अरू अरू विद्युतको कार्य गरेको थियो नि, यहाँ एउटा यहीँ छोडेको रहेछ सरले, सरलाई
के को? विद्युतको त मैले दिइसकेँ, अस्ति दिइसकेँ मैले, दिइसकेँ मैले, ल दिइसकेँ मैले। विद्युतको त भइसक्यो नि होइन, हामीले उ लगाइसक्यौँ नि, के अरे मिटर लगायौँ नि होइन,
लगाइसक्यौँ त्यो त। त्यो जङ्गलमा विद्युत एउटा बनाएको थियो नि मेन्टेनेन्स गरेको
यता उदयवनमा राख्यौँ नि होइन हामीले।
राख्यौँ सर, त्यो राख्यौँ, विद्युत पनि पैसा तिर्यौँ होइन।
ए
त्यो दुइटा गऱ्यौँ। त्यो अर्को विद्युत बनाएको त्यो तारहरू चुटेको बनाएको थियो नि, यहीँ रहेछ सर फाइल राखेको।
कहाँनिरको? ए हुन्छ, हेर्छु म, दिउँ न अर्को साल हेर्छु। के छ नानी?
नमस्ते सर।
नमस्ते, के छ हजुर?
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु, बस्नु।
मलाई चाहिँ उसबाट सरले पठाउनु भएको थियो, मदन सरले। अनि यो खानेपानीको कुरा नै तिर्नु भएको छैन सर, नयाँ 2000 आएको रहेछ, त्यसको लागि के गर्नुपर्ने हो?
को मदन भनेको?
मदन सर भनेको हाम्रो अलिकति लास्ट।
ए यो त ऊबाट तिर्नुपर्छ, यहाँ म ऊबाट तिर्दिन्छु। के अरे एउटा ऊ गर्नु, त्यो एउटा निवेदन दिनु, त्यहाँ कर्मचारी हो, निवेदन दिनु, त्यसको लागि पैसा छुट्टाएको छ दाइ।
हजुर सर। हवस्।
हजुर सुन्नु,
म कुबेर अटो धरानबाट सर। त्यो मैले सरलाई अस्ति नै भेटेको थिएँ सर, जेठमा साउन महिनामा आउनुभयो। त्यो मेरो भुक्तानी अड्किरहेको थियो क्या सशस्त्र प्रहरीको सर।
यसपालि मैले तोक लगाइदिएको छु त, यही छ, दिन्छ यसपालि मैले गरिसकेको।
हजुर।
आदरणीय दर्शकहरू, यतिखेर धरान उपमहानगरपालिकाको कार्य प्राङ्गणमा रहेका छौँ। त्यसै गरिकन यहाँ हेरिराख्नु भएको छ रुख। यो रुख चाहिँ अब यहाँ भवन बनाउने हुँदाखेरि रुखले चाहिँ अलिकति अप्ठ्यारो पारेको हुँदा रुख चाहिँ अब काटेर ढाल्नु आँटेको हामी दृश्य देख्न लागिरहेको छौँ। आदरणीय दर्शकहरू, यतिखेर धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। धन्यवाद। यहाँ चाहिँ पहिला मोती भवन थियो। मोती भवन पुरानो भएको कारणले चाहिँ अहिले अब नयाँ भवन बनाउँदैछ, हामीले दृश्यमा देख्न सक्छौँ। र त्यसै गरिकन यो रुख चाहिँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई नजिकबाट देखाउन चाहन्छु। यो रुख चाहिँ, यो रुखलाई चाहिँ अलिकति भवन बनाउँदाखेरि अलिकति अप्ठ्यारो हुने हुँदाखेरि यो रुख चाहिँ यसलाई ढाल्न आँटेको, यहाँ काट्दै गरेको हामी दृश्य देख्न सक्छौँ। यो निकै ठुलो रुख छ, आमामामा, निकै अग्लो रुख छ। यो चाहिँ हामी धरान उपमहानगरपालिकाको माथिबाट खिचेको यो दृश्य हो। आदरणीय दर्शकहरू, यता मोती भवनलाई भत्काएर नयाँ भवन बनाउँदै गरेको दृश्य देख्न सक्छौँ भने यहाँ चाहिँ रुख काट्दै गरेको हामी दृश्य देख्न सक्छौँ। आदरणीय दर्शकहरू, यो रुख रोपेको झन्डै 18-20 वर्ष भयो भनेर हामीले जानकारी पाएको छौँ।
पुरानिया हो एकदम यो।
है, पुरानो है। यो चाहिँ
राजु दाइले पहिला तानिहाल्नु।
यो चाहिँ भवन बनाउँदाखेरि अलिकति डिस्टर्ब भएर हो कि?
भवन बनाउँदा डिस्टर्ब भएर
हो, त्यही भएर भवनको लागि नै होला।
हामीले बाटो
आदरणीय दर्शकहरू, यहाँ चाहिँ हाम्रो आदरणीय उपमेयरज्यू आइन्द्र विक्रम बेगा उपप्रमुखज्यूको चाहिँ कार्यकक्ष रहेको छ, हामीले देख्न सक्छौँ। अहिले उपमेयरज्यू हुनुहुन्न, बाहिर लेखेको छ। र फेरि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ चाहिँ पुरानो मोती भवन भत्काएर नयाँ भवन बनाउँदै गरेको हामीले दृश्य देख्न सक्छौँ। रुख चाहिँ यही हो। निकै अग्लो छ यो, झन्डै 18-20 वर्ष भयो भन्दै हुनुहुन्छ उहाँले यो रुख रोपेको। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको जानकारी गराउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको पनि सो जानकारी गराउन चाहन्छौँ र मेयर हर्क साम्पाङज्यूले कार्यकक्षमा कसरी काम गरिरहेको छ तपाईँलाई जस्ताको त्यस्तै दृश्य देखाउन लागिरहेको छु। अनलाइन हेर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र त्यसै गरिकन हाम्रो उपप्रमुख हुनुहुन्छ आइन्द विक्रम बेगाज्यू, उहाँ चाहिँ बाहिर जानुभएको रहेछ, यहाँ मैले देखिरहेको छु। त्यसै गरी अलिक पर हेर्ने हो भने आदरणीय दर्शकहरू, प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ भूपेन्द्र राईज्यू, भित्र कार्यकक्षमा हुनुहुन्छ, हामीले दृश्यमा देख्न सक्छौँ। सबैको जे होस्, नमस्कार।
त्यसको लागि पैसा छुट्याएको छ। दाइ, हजुर।
म कुबेर अटो धरानबाट सर। त्यो मैले सरलाई अस्ति नै भेटेको थिएँ सर, जेठमा साउन महिनामा आउनुभयो, त्यो मेरो भुक्तानी अड्किरहेको थियो क्या, त्यो संस्था प्रहरीको सर।
यसपालि मैले तोक लगाइदिएको छु त।
हजुर।
दिन्छ, यसपालि मैले गरिदिइसकेको छु।
ए, तोक लगाइदिनु।